दर्शकबिन, अहिलेसम्मका न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु म सिमरन कार्की। सुरु गरौँ अहिलेसम्मका न्युज बुलेटिनहरूबाट। गृहमन्त्रीको राजीनामा आउँदैन, बरु संसदीय समिति बनाउन सकिएला भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ। भिजिट भिसाको प्रकरणलाई लिएर विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै संसद बैठक अवरोध गर्दै आएका छन्। अख्तियारले एउटा कर्मचारीमाथि छानबिन सुरु गरेको र कर्मचारीमाथि छानबिन सुरु गर्दा गृहमन्त्रीको राजीनामा नआउने स्पष्ट पारे। उनले एउटा कर्मचारीमाथि छानबिन हुने बित्तिकै मन्त्रीले राजीनामा दिँदै जाने हो भने सरकार चल्न नसक्ने जिकिर गरे। बरु आवश्यक परे संसदीय समिति बनाउन सकिने बताएका छन्। सत्तामा बसेर लुटिरहने काङ्ग्रेस र एमाले लिखितम प्रतिबद्धता जनाए सदन खुल्न सक्ने रासपा सांसद मनिष झा। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्न सत्ता पक्ष तयार भए मात्र सदन खुलाउन सकिने बताएका हुन्। नभए लुटतन्त्र मचाउनकै लागि सत्तामा आएको लिखितम जानकारी दिए अवरोध हटाइदिने उनको भनाइ छ। रासपाको 5 बुँदे प्रस्तावमा सत्ता पक्षलाई मनाउन प्रयास गर्ने विपक्षी दलको निर्णय। माओवादी केन्द्र सहितका विपक्षी दलहरूको बैठकले संसदको अवरोध खुलाउन रासपाले ल्याएको 5 बुँदे प्रस्ताव स्वीकार गर्दै त्यसमा सत्ता पक्षका दलहरूलाई पनि मनाउन प्रयास गर्ने निर्णय गरेको छ। आज बिहान संसद भवनमा बसेको बैठकले सो निर्णय गरेको हो। बैठकमा विपक्षी दलका नेताहरू वर्षमान पुन, हितराज पाण्डे, सन्तोष परियार, राजेन्द्र पाण्डे, प्रभु शाह लगायत सहभागी थिए। भिजिट भिसामा जानेहरूबाट भएको असुली रकम बाँडफाँडका लागि कर्मचारीले छुट्टै समिति बनाउने गरेको खुलासा। घुस बाँडफाँडका लागि कर्मचारीले छुट्टै समिति बनाउने गरेको आयोगको अधिकारीहरू बताउँछन्। विमानस्थल अध्यागमन 3 सिफ्टमा कर्मचारीहरू परिचालन हुँदा 3वटै सिफ्टमा फरक फरक डिपार्चर अफिसर CDO हुने रहेछ। अनुसन्धानमा संलग्न एक अधिकारीले भने कसलाई भित्र प्रवेश गराउने भन्ने अन्तिम निर्णय उनीहरूकै हुने रहेछ। त्यही कारण सेन्ट्रल तथ्याङ्क राखेर रकम बाँडफाँड गर्ने गरिएको नयाँ तथ्य खुलासा भएको छ। भिजिट भिसा प्रकरण रासपाले पेश गरेको 5 बुँदे प्रस्तावमा साझा धारणा बनाउन विपक्षी दलको बैठक। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भिजिट भिसा प्रकरणमा सहमतिका लागि प्रस्तुत गरेको 5 बुँदे प्रस्तावबारे छलफल गर्न विपक्षी दलहरू यति बेला बैठक बसेका छन्। बैठकमा विपक्षी दलका नेताहरू वर्षमान पुन, हितराज पाण्डे, सन्तोष परियार, राजेन्द्र पाण्डे, प्रभु शाह लगायत सहभागी छन्। विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर संसद बैठक अवरोध गर्दै आएका छन्। सभामुखले पटक पटक दलहरूलाई छलफल गराए पनि निष्कर्ष निस्किएको छैन। अस्ट्रेलियाको एक माध्यमिक विद्यालयमा गोलीकाण्ड मचिँदा 11 जनाको मृत्यु। अस्ट्रेलियाको ग्रस सहरको एक माध्यमिक विद्यालयमा मंगलबार भएको गोलीकाण्डमा 11 जनाको मृत्यु भएको छ। अहिलेसम्मकै सबैभन्दा ठूलो गोलीबारी घटनाको रूपमा वर्णन गरिएको छ। यस घटनाका कारण अस्ट्रेलियामा 3 दिनको शोक घोषणा गरिएको छ। ग्रज आक्रमणमा कुल 10 जनाको मृत्यु भएको थियो। बन्दुकधारीले अन्तत स्कुलको शौचालयमा आफैलाई गोली हानेर हत्या गरेर जसका कारण यस घटनामा मृत्यु हुनेको संख्या 11 पुगेको छ। बाह्रको टाङ्गिया बस्तीमा अँध्यारोमा बसेका बासिन्दालाई वर्षौंपछि बिजुली बालेर उज्यालो बनाइदिए कुलमानले भने टाङ्गिया बस्तीमा बिजुली बाल्दा युद्ध जिते जस्तो भयो। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले बाह्रको जितपुर सिमरा उपमहानगरपालिका 16 स्थित टाङ्गिया बस्तीमा विद्युत पुर्याउँदा युद्ध जिते जस्तो अनुभव आफूले गरेको बताएका छन्। प्रस्तावित निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने भन्दै टाङ्गिया बस्तीमा वर्षौंदेखि विद्युतकरण हुन सकेको थिएन। यसले गर्दा टाङ्गिया बस्ती अँध्यारोमा बस्न बाध्य थिए। अमेरिकामा अप्रवासीको प्रदर्शन झनै चर्किँदै गएपछि कर्फ्यू र आपतकाल घोषणा, सेना उतार्ने ट्रम्पको चेतावनी। अमेरिकाको लस एन्जल्समा अप्रवासन नीति विरुद्ध 5 दिनदेखि जारी प्रदर्शनका कारण तनाव बढेको छ। मंगलबार राति 8 बजेदेखि बुधबार बिहान 6 बजेसम्म स्थानीय समय डाउनटाउनको 1 वर्ग माइल क्षेत्रमा कर्फ्यू लागू गरिएको छ। मेयर क्यारेन बसले हिंसा र लुटपाट रोक्न आपतकाल घोषणा गरेकी छन्। लस एन्जल्समा अप्रवासन तथा सीमा शुल्क प्रावधानको धरपकड विरुद्ध प्रदर्शनहरू हिंसात्मक बनेका छन्।
सोमबारसम्म यो प्रदर्शन अमेरिकाका 12 राज्यका 25 सहरमा फैलिएको थियो। फ्रान्सिसको, डाल्सा, अस्टिना, टेक्सस र न्युयोर्कमा भने शान्तिपूर्ण प्रदर्शन भएका छन्, तर लस एन्जल्समा भने स्थिति तनावपूर्ण रहेको बताइएको छ। चैत 15 तिनकुने घटनामा गोली लागेकी रेबिकालाई 8 लाख आर्थिक सहयोग। राजावादीहरूको आन्दोलनका क्रममा चैत 15मा तिनकुने घटनामा गोली लागेर घाइते भएकी रेबिका खत्रीलाई संयुक्त जनआन्दोलन समितिले सहयोग रकम हस्तान्तरण गरेको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, निर्देशक समितिका सदस्यहरू डाक्टर प्रकाश चन्द्र लोहनी र हरिबहादुर बस्नेतले रमेश राज बास्तोलाको संयोजनमा पोर्चुगलको लिजबनबाट उपलब्ध सहयोग रकम बुधबार रेबिकालाई हस्तान्तरण गरेका थिए। देउबा परिवार विरुद्ध समाचार बनाउँदा पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। पाठकले 3 हप्ता अगाडि आफ्नो युट्युब च्यानलमा हिल्टन होटलको सेयर खरिद बिक्रीसँग सम्बन्धित सामग्री पोस्ट गरेका थिए। त्यसमा पाठकले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र वर्तमान परराष्ट्र मन्त्री आर्जु राणा देउबाका छोरा जयवीरबारे चर्चा गर्दै दुवै अस्ट्रेलिया हुँदै क्यानाडासम्म रियल इस्टेट बिजनेस फैलाएको र शङ्कर ग्रुपको मुख्य लगानी रहेको नक्साल स्थित 5 तारे होटल हिल्टनमा पनि जोडिएको दावी गरेका थिए। पाठक विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत साइबर ब्युरोको कसुरमा पक्राउ पुर्जी जारी भएको प्रहरी उच्च स्रोतले पुष्टि गरेको छ। त्यस्तै पत्रकार पाठकलाई यही विषयमा पक्राउ पुर्जी जारी भएको अनुमान गरिएको छ।